नमस्ते, गुड मर्निङ, स्वागत छ हजुरलाई सिरिज पतन अफिसियलको नयाँ भिडियोमा। अनि हामी ब्लग भिडियो स्टार्ट गर्न गइरहेको छु, हेर्दै गर्नुहोला, साथ दिनुहोला, माया गर्नुहोला भन्ने आशा गर्दछु। मेरो श्रीमतीले घाँस काट्दै हुनुहुन्छ है। गाईले चाहिँ दुध दिनु थाले, 4.5 लिटर भयो, मैले खानलाई राखेको छ। अनि श्रीमतीले काट्दै हुनुहुन्छ। आकाशबाट पानी पर्दैछ है। आज पानी परेन भने चाहिँ हामीले बोरिङको किन्नुपर्ने छ। अनि पानी ठुलो पर्नु परेको छ है। हाम्रो बारी चाहिँ भिजेको छैन, 40 मिनट हाल्दाखेरि नभिजेको कारणले गर्दा चाहिँ हामीले हेमलाल दालाई भनेको छौँ, आकाशबाट पानी पऱ्यो भने चाहिँ हाल्ने लाउनु पर्दैन है गाइज। हुन्छ गाइज, हेर्दै गर्नुहोला। मेरो श्रीमतीले मिहिनेत गर्दै हुनुहुन्छ, घाँस काट्दै हुनुहुन्छ। हाम्रो काम भनेको बुङ्गोलाई हेर्ने, स्याहार सुसार गर्ने, बुङ्गुरहरू मजाले सुतिराख है। हामी अरू काम गर्दैनौँ। बुङ्गुर चारवटा पालेको, गाई एउटा हालेको छ हामीले। बुङ्गुरहरू मजाले सुतिराख है। हेर्दै स्वर त सुन्नै हुँदैन, खाए अनुसारले बङ्गुर भएको पनि छ है गाइज। यहाँ सानो बङ्गुरहरू छ, लास्टै दुःख दिन्छ है। जति सफा गरौँ न फोहोर गरिहाल्छ। हेर्नु न, मैले हिजो कतिचोटि तानिसकेँ यहाँको, जति सफा गरे पनि फोहोर गर्न त छोड्दै छोड्दैन, एकदम दुःख दिन्छ है। हेर्नु न, 3-4 मासु मात्रै खानु खोज्छ, यिनीहरूलाई त जे दिए पनि खान्छ, सानोदेखि ल्याएको हामीले। हेर्दै गर्नु होला गाइज। हामीले गाई ल्याएको छौँ है, 2 दिन भयो, डेरी पनि गएका छौँ। आज 4.5 लिटर 4x4 आयो, मैले खानलाई पनि राखेको छु। गाई चाहिँ स्याहार नपुगेको कारणले गर्दाखेरि चाहिँ गाई यस्तो हड्डी र छाला देख्ने भएको। हामीले स्याहार गरिरहेको छौँ है। खाना अलि मजाले देखाउँ। घाँस एक डोका हालिदिएँ मैले अघि। पराल त खानै खोज्दैन गाईले है। होइन, पराल त त्यत्रो ठुलो मुढो नै हालिदिएको पराल एउटा सिँगै, तैपनि गाईले खान्न, घाँस चाहिँ खान्छ अनि कराउन सुरु हुन्छ त्यसपछि। अनि नयाँ ठाउँ भएर कराएको हो यो गाई चाहिँ। गाई चाहिँ राम्रै छ है। हामीले बिमा गऱ्यौँ, अब बिमा गरेपछि ढुक्क भयो। पहिला हामीले बिमा नगरेको कारणले यस्तो भएको। बिमा गरेका छौँ हामीले। गाई चाहिँ सन्तुकी छ है। कुँडो मजाले दिएको सबै खायो, कुदो नान नडुबाइकन। काली काली बिरामी छ है, आराम गरिरहेछ। म लेडिज प्रब्लम भएको कारणले गर्दा चाहिँ उसको चाहिँ धेरै पछि हुन्छ, 4-5 महिनापछि एकचोटि हुन्छ। अनि मैले सबै काम गरेर आएँ, चटपटे पनि बनाउँछ, बुङ्गुर पनि पाइसक्यो, बुङ्गुरलाई दिइ पनि सक्यो, अब गाईलाई पनि दिइसक्यो। अब भोलि गाईको लागि हो। पूजा अलिक पुगेको छैन, पूजा थप्नु लाग्छ फेरि। ल गाई चाहिँ हामी चाहिँ कर्कलो टिप्न आएको है। आकाशले पानी पऱ्यो त हामीले किनेर लाउनु पर्दैन थियो बोरिङको। अब आकाशले के गर्छ, राति 10 बजे भने हामीले हिमलाल दालाई पानीले साथ दियो भने दियो, दिएन भने चाहिँ किन्नै पर्छ गाई। टाढा नजिकबाट कहाँबाट हेरिरहनु भएछ कमेन्टमा भन्नु होला हजुरहरूले। हाम्रो काम चाहिँ कर्कलो टिप्ने हो। पानी पऱ्यो भने कालदाले बोलाइरहनु भएको थियो। हामी चाहिँ आएका छौँ। पानी पऱ्यो भने चाहिँ हामीलाई टेन्सन छैन, हामीलाई प्याकअप पनि भइसक्यो। प्याकअप होइन है साथीहरू। यहाँ चाहिँ टनक्कै छ है गाइस। म जान्छु भनेको बुढीले जानु दिनु भएन, सन्चो छैन है। म जानेछु, उहाँले काट्ने दिन छैन, मान्ने भए पो गाइस, के गर्ने, टनक्कै है गाइस। हामी ठाउँ ठाउँमा गएर काट्दै।
साथीहरू, हामी चाहिँ फेरि पनि कर्कलो खोज्न आइपुगेका छौँ। त्यहाँ मेरो श्रीमान भिरमा चढ्दै हुनुहुन्छ। हामी चाहिँ निहारेर काट्यो भने चाहिँ छ साथीहरू, तर सर्प हुन्छ, डर लाग्छ कि। कति छ छन त, तर मजाले काटेर निहार्यो भने त छ छन चाहिँ, तर सर्प हुन्छ कि। अहिले यो बर्खा होइन, यो बर्खा हो नि है। यो बर्खामा चाहिँ अहिले सर्प हुन्छ। यहाँ चाहिँ कति पुरानो पुरानो रुखहरू छ। यो चाहिँ सुकिसकेको छ, उतापट्टिको चाहिँ नि अझै पनि हरियै छ, सबै सुकिसक्यो, तर टुप्पोमा चाहिँ अलि हरियो छ। तिनवटा रुख चाहिँ सुकेको रहेछ साथीहरू। यहाँतिर चाहिँ हो त्यो निलो जस्तो देखेको चाहिँ पसल हो। यस्तो भिर पहाडहरू मात्रै छ। यो खोला फिरै झापाखा फिरै पाखा। यो ठुल्ठुलो पात देखेको चाहिँ यही खोज्न आएको हामीलाई बुङ्गुरलाई। यहाँतिर त सालै सालको रुख मात्रै छ साथीहरू। यो के के हो, सिसौँ अनि अरू के के हो नाम आउँदैन, तर सालकै सालको छ यहाँ धेरै जस्तो।
हेलो गाइस, हाम्रो काम चाहिँ भयो। हामीले रातिको 12:50 भएको छ। हामी चाहिँ बोरीको पानी लाउँदैछौँ। आज हामी सुत्न पाउँदैनौँ, 4-5 बजीसम्म हेरेर बस्नुपर्छ। हुन्छ, हेर्दै गर्नुहोला। राति भएको कारणले देखाउन सक्दैनौँ है साथीहरू, माफ गर्नुहोला। अब म जानु गइरहेको छु, श्रीमती पनि सुतेको छैन है। गाइस, हामी चाहिँ पानी लगाइरहेछौँ है। रातिको बेला छ है, स्याहार आउँछ कराउँछ, तै पनि हामी परमेश्वरमा सुरक्षामा आएको छौँ। अनि पानी यहाँबाट पनि गइरह, लास्ट गरामा अनि दोस्रो घरबाट हालिरह हामीले देख्न सक्नुहुन्छ है। बोरिङको पानी हो, पाइप लगाएर हामीले उताबाट भनेको थियौँ अनि खोलिदिनु भएको छ। अब जतिखेर भरिन्छ त्यतिखेर हामीले भनेपछि उहाँले निभाइदिनुहुन्छ दाइले। घन्टाको 220 महँगो छ गाइस है। हामीलाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला भन्ने आशा गर्दछु। यो श्रीमती त गइरहेछ, म फेरि जानेछु।